साथीहरू, केही कारण या समस्यावश यदि तपाई आफ्नो जीवन बीमालाई बन्द गराउन चाहनुहुन्छ भने त यो जानकारी तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। साथीहरू, जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार नेपाल बीमा प्राधिकरणले बनाएको नियम अनुसार 2079 सालमा जस जसले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ ती सम्पूर्ण बिमितहरूलाई वार्षिक 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरेको पुरा हुनै पर्छ। बल्ल त्यस्ता बिमितहरूले बीमा कम्पनीमा गएर आफ्नो बिमालाई, आफ्नो पोलिसीलाई बन्द गराउन पाइन्छ, नत्र पाइँदैन। यदि कुनै बिमितले 1 वर्षको मात्रै प्रिमियम रकम तिरिसक्नु भएको छ र अब उहाँ चाहनुहुन्छ कि म आफ्नो बिमालाई बन्द गराउँ, त त्यो बिमितलाई 2 वर्षको, वार्षिक 2 वर्षको प्रिमियम रकम अझै तिर्नुपर्छ। बल्ल बिमालाई बन्द गराउन पाइयो, नत्र पाइँदैन साथीहरू। तर साथीहरू, 2079 सालभन्दा पहिला 2078 साल, 2077 साल, 76 साल, 75 साल, अर्थात् 2079 सालभन्दा पहिला जुन बिमितले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ र यदि त्यो बिमितले आफ्नो बिमालाई बन्द गराउन चाहनुहुन्छ भने त्यस्ता बिमितहरूको लागि 2 वर्षसम्म, वार्षिक 2 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरेको हुनै पर्छ। यदि कुनै बिमितले 1 वर्षको मात्रै प्रिमियम रकम तिरेर बस्नु भएको छ, अब उहाँ चाहनुहुन्छ कि म आफ्नो बिमालाई बन्द गराउँ, त त्यस्ता बिमितहरूले 1 वर्षको प्रिमियम रकम अझै तिर्नुपर्छ। त 1 वर्षको प्रिमियम रकम तिर्ने बित्तिकै नै 2 वर्ष हुन्छ, त बल्ल त्यस्ता बिमितले आफ्नो बिमालाई बन्द गराउन पाइन्छ, नत्र पाइँदैन। त बुझ्नुभयो नि साथीहरू, 2079 भन्दा उता वार्षिक 2 वर्ष प्रिमियम रकम बीमा कम्पनीमा तिरेको पुरा हुनुपर्छ र 2079 भन्दा यता वार्षिक 3 वर्षसम्म आफ्नो प्रिमियम रकम हरेक बिमितलाई बीमा कम्पनीमा तिरेको पुरा हुनै पर्छ, बल्ल बीमा बन्द गराउन पाइन्छ, नत्र पाइँदैन। र बीमा बन्द गराउनको लागि बिमितलाई आफ्नो नागरिकताको फोटोकपी र बीमा लेख पेपर, जीवन बीमा गर्ने बेलामा बीमा कम्पनीले या अभिकर्ताले तपाईलाई जुन बीमाको पेपर कागज दिएथ्यो नि, जसलाई बीमाको भाषामा बीमा लेख पेपर भन्छन्, त्यो पोलिसी पेपर, त्यो बीमा लेख पेपर र आफ्नो नागरिकताको फोटोकपी लिएर बीमा कम्पनीमा जानुस् र बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार यदि तपाईले आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ भने तपाई सजिलै तोही बेला आफ्नो बीमालाई बन्द गराउन।